प्रिय मन, तपाई शान्त हुनुहुन्छ? आउनुहोस् एकैछिन बुद्ध बाणी सुनौ। यदि तपाईले सूर्य उदाउनुभन्दा पहिले एउटा रहस्यमय चिज खानुभयो भने तपाई जीवनभर बिमारी पर्नुहुने छैन। यस्तो गौतम बुद्धले किन भन्नुभएको थियो? आउनुहोस् जानौं कथाको माध्यमबाट। साथीहरू, जस्तै सूर्यको किरणहरू हाम्रो पृथ्वीमा पर्दछ तब पुरा वातावरण जगमगाएर उठ्छ, चराचुरुङ्गीहरू कराउन थाल्छ, ओइलाएका फूलहरू फक्रिन थाल्छ, जनावरहरू उग्र्याउन थाल्छन्, किसानहरू आफ्नो खेतमा पुग्छन्, मन्दिरको घन्टीहरू बज्न थाल्छन्, हावाहरू चल्छ, पानीहरू कलकल गर्न थाल्छ। यी सबबाट तपाईलाई थाहा भइ नै सक्यो होला कि बिहानको समय कति महत्त्वपूर्ण हुन्छ। साथीहरू, बिहानको सूर्य उदाउनुभन्दा पहिलेको एक घण्टा धेरै नै महत्त्वपूर्ण हुन्छ। यस समयमा तपाई जे पनि सोच्नुहुन्छ, जे पनि तपाई गर्नुहुन्छ, त्यस्तै नै तपाईको पुरा दिन बित्छ। आज म तपाईलाई बिहानका यस्ता 5 बानीहरूको बारेमा बताउनेछु जसलाई यदि तपाईले आफ्नो जीवनमा अपनाउनु भयो भने तपाई जीवनभर स्वस्थ रहनुहुनेछ। तपाईको दिमाग धेरै नै तीव्र गतिमा चल्नेछ, तपाई सधैँ ऊर्जावान रहनुहुनेछ, तपाई सधैँ जवान रहनुहुनेछ, तपाईले जे पनि काम गर्नुहुनेछ त्यसमा तपाई धेरै प्रोडक्टिभ रहनुहुनेछ। साथीहरू, यी साना साना कुराहरू गर्नाले तपाई धेरै ठुला ठुला बिमारीहरूबाट बच्न सक्नुहुन्छ। त्यसो भए आउनुहोस् साथीहरू, ढिला नगरी सुरु गरौँ। एकपटक एकजना गुरु जो आयुर्वेदिकका धेरै ठुलो ज्ञाता हुनुहुन्थ्यो, उहाँ जङ्गलमा आफ्नो आश्रम बनाएर बस्ने गर्नुहुन्थ्यो। त्यस आश्रममा उहाँका धेरैजना शिष्यहरू पनि बस्नुहुन्थ्यो। एक दिन त्यो गुरुले सबै आफ्ना शिष्यहरूलाई उपदेश दिइरहनु भएको थियो। त्यति नै बेला तीमध्ये एकजना शिष्य उभियो र उहाँसँग प्रश्न गर्न थाल्नुभयो, गुरुदेव, मेरो मनमा आज एउटा प्रश्न उठिरहेको छ, कृपया मेरो यो प्रश्नको उत्तर दिनुहोस्। शिष्यको कुरा सुनेर गुरु मुस्कुराउनुभयो र भन्नुभयो, के हो सोध, तिम्रो प्रश्न के छ? तब त्यस शिष्यले ती गुरुसँग भन्नुभयो कि गुरुदेव, बिहानका ती कुन बानीहरू जुन हामीलाई अपनाएर हामी आफ्नो जीवनलाई सधैँ सधैँका लागि बदल्न सक्छौँ? किनभने तपाईँ भन्नुहुन्छ कि हामी जे बिहान बिहान गर्छौँ त्यही नै हाम्रो जीवनभर काम आउँछ। शिष्यका यस्ता कुरा सुनेर गुरु मुस्कुराउनुभयो। शिष्यहरू, तपाईँहरू सबैजना मेरा कुरा धेरै नै ध्यान दिएर सुन्नुहोस्। आज यसले धेरै नै महत्त्वपूर्ण प्रश्न गरेको छ। यो कुरा तपाईँहरू सबैका लागि धेरै नै फाइदाजनक छ, त्यसैले तपाईँहरू सबैजना यसलाई ध्यान दिएर सुन्नुहोस्। त्यसपछि ती गुरुले सबै शिष्यहरूलाई भन्नुहुन्छ, शिष्यहरू, जसरी एक वीर योद्धा लड्नुभन्दा पहिले आफ्नो तरबारको धारलाई तीखो बनाउँछ, त्यसै गरी दिनको सुरुवातमा यदि तपाईँले आफ्नो भित्रको धारलाई तीखो बनाउनु भयो भने पुरा दिनको लडाईँ धेरै नै सजिलो हुन्छ। त्यसैले बिहानको समय महत्त्वपूर्ण मानिन्छ। त्यसपछि गुरुले ती सबै शिष्यहरूलाई भन्नुहुन्छ, शिष्यहरू, आज म तपाईँहरूलाई बिहानका 5वटा यस्ता बानीको बारेमा बताउनेछु जसलाई अपनाउनेले तपाईँ शारीरिक र मानसिक रूपमा, सामाजिक रूपमा स्वस्थ हुनुहुनेछ। त्यसपछि गुरुले ती सबै शिष्यहरूलाई भन्नुहुन्छ कि शिष्यहरू सबैजना, पहिलो कुरा जुन तपाईँहरूले बिहान उठ्ने बित्तिकै गर्नुपर्छ त्यो हो जिउ तन्काउनु। शिष्यहरू, तपाईँले अक्सर देख्नुभएको होला कि रातभर सुतेपछि जब हामी बिहान उठ्छौँ तब हामीलाई जिउ तन्काउन मन लाग्छ। मानिस मात्र होइन, जनावर पनि जिउ तन्काउँछ। त्यो शरीरकै प्राकृतिक तरिका हो ब्लड सर्कुलेसनलाई बढाउने। जब हाम्रो शरीरमा बढी रक्त सञ्चार हुन्छ तब रगत धेरै नै न्युट्रिएन्ट्स रहन्छ। त्यसबाट तपाईँको हरेक अङ्गलाई फाइदा हुन्छ। सिर्फ त्यति मात्र होइन, जिउ तन्काउनाले अरू पनि धेरै फाइदाहरू हुन्छ। बिहान जब हामी उठ्छौँ तब हामीलाई सबैलाई आलस्य लाग्छ, हाम्रा आँखाहरू खुल्दैन। तर आयुर्वेदिकको मान्यता छ कि जिउ तन्काउनाले दिमागमा त्यो सन्देश पुग्छ कि अब बिउजिने समय भइरहेको छ। त्यसैले यदि तपाईँलाई बिहान चाँडै उठ्न गाह्रो हुन्छ भने दिनहुँ बिहान उठ्ने बित्तिकै जिउ तन्काउन सुरु गर्नुहोस्। जब तपाईँ बिहान उठेर जिउ तन्काउनुहुनेछ तब तपाईँलाई महसुस हुनेछ कि तपाईँको आलस्यता समाप्त भयो र तपाईँलाई उठ्न धेरै सजिलो भयो। जिउ तन्काउनाले हाम्रो जोर्नीहरूमा पनि चिल्लोपन बढ्छ, जसले गर्दा तिनीहरूको फ्लेक्सिबिलिटी बढ्छ। जिउ तन्काउनाले तपाईँलाई तुरुन्तै ऊर्जा मिल्छ। तपाईँले महसुस गर्नुभयो होला कि जब पनि हामी लगातार कुनै काम गर्छौँ, जस्तै कुनै अफिसमा घन्टौँसम्म बसी बसी काम गर्नुपर्छ, पढाइ गर्नुपर्छ वा फेरि त्यस्तै धेरै कार्यहरू हुन्छन् जसलाई हामी निरन्तर बसी बसी गर्छौँ भने हामीलाई आलस्य लाग्न सुरु हुन्छ। तर त्यस समयमा जब हामी जिउ तन्काउँछौँ तब अचानक हाम्रो शरीरमा कतैबाट ऊर्जा प्रवेश हुन्छ र हाम्रो आलस्य भाग्छ। आजकल कम उमेरमा धेरै मानिसहरूलाई हार्ट अट्याक भइरहेको छ। धेरै मानिसहरूलाई परिश्रम गर्दा गर्दै हार्ट अट्याक आइरहेको छ।
यस्तो त्यसकारण हुन्छ किनभने जब हामी कुनै कुरा झड्काका साथ गर्छौँ तब मुटुमा धेरै नै दबाव बढ्छ। त्यसैले व्यायाम गर्नु जरुरी मानिन्छ र यो जिउ तन्काउनु व्यायामको नै एउटा भाग हो। तपाईको पुरा शरीर रातमा आरामदायकको स्थितिमा रहन्छ। त्यस समय तपाईको शरीरमा रगत बिस्तारै चल्छ। तर जब तपाईँ एकदमै हडबडाएर उठ्नुहुन्छ तब त्यस समयमा मुटुलाई झड्का लाग्छ। कतिपय अवस्थामा तपाईँले देख्नुभएकै होला कि धेरै मानिसहरू शौचालय जान्छन् तब उनीहरूलाई त्यहाँ हार्ट अट्याक आउँछ। त्यसैले आयुर्वेदमा बताइएको छ कि जो मानिस जिउ तन्काएर उठ्छ उनीहरूलाई हार्ट अट्याक कहिले हुँदैन। तपाईँ बिहानको समयमा कसरी पनि जिउ तन्काउन सक्नुहुन्छ। ओछ्यानमा सुतेर पनि तपाईँ जिउ तन्काउन सक्नुहुन्छ। तपाईँले ओछ्यानमा सुतेर वा सिधै सुतेर दुवैतर्फ जिउ तन्काउनुपर्छ, एकपटक दायाँतर्फ र एकपटक बायाँतर्फ। यसलाई मर्कटासन भन्दछ, जुन ब्याक पेनको लागि सबैभन्दा महत्त्वपूर्ण छ। त्यसपछि तपाईँ ओछ्यानमा उठेर माथितिर हात गरेर जिउ तन्काउनुहोस्। त्यसबाट तपाईँलाई जीवनभर साइट्रिकाको समस्या हुने छैन। त्यसपछि भुइँमा खुट्टा राखेर ताडासन जस्तै गरी पनि जिउ तन्काउन सक्नुहुनेछ। त्यस आसनले बडी पोस्चर ठिक भइहाल्छ। जिउ तपाईँ जसरी बिहान उठेर जिउ तन्काउन तपाईँलाई मुस्किलले मुस्किल 30 सेकेन्ड लाग्छ। त्यसबाट तपाईँले 30 भन्दा बढी फाइदाहरू। गुरुले उनीहरूलाई दोस्रो बानी बताउनुहुन्छ कि जति हुन्छ सक्छ पानी पिउनुहोस्। शिष्यहरू, बिहान उठ्ने बित्तिकै पानी पिउनु धेरै फाइदाजनक छ। आयुर्वेदमा बताइएको छ कि जब हामी 6 देखि 7 घण्टा सुतेर उठ्छौँ तब त्यस समयमा हाम्रो शरीरमा पानीको कमी हुन्छ। जब हामी बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले पिसाब गर्न जान्छौँ तब सारा दिनको तुलनामा हाम्रो पिसाबको जुन रङ छ त्यो पहेँलो हुन्छ र अम्लीय हुन्छ। बिहानको समयमा दिमागलाई पानी चाहिन्छ, हाम्रो छालालाई पनि पानी चाहिन्छ, हाम्रो शरीरको हरेक अङ्गलाई पानी चाहिन्छ। त्यस समयमा हाम्रो पुरा शरीरमा पानीको कमी भइरहन्छ। तर त्यस समयमा हामी के गर्छौँ? पानीको ठाउँमा हामी चिया पिउँछौँ, कफी पिउँछौँ। शिष्यहरू, चिया र कफी दुवै हानिकार हुन्छन्, मतलब त्यसले शरीरबाट पानीलाई बाहिर निकाल्छ। त्यसैले बिहान उठ्ने बित्तिकै चिया र कफी पिउन बन्द गर्नुहोस्। र बिहान उठ्ने बित्तिकै यदि तपाईँले चिया पिउनुभयो भने तपाईँ उमेरभन्दा पहिले नै वृद्ध देखिनुहुनेछ। जब बिहान उठ्ने बित्तिकै तपाईँ चिया पिउनुहुन्छ तब त्यसले तपाईँको पेटमा अम्लीयपन धेरै नै बढाइदिन्छ, जसले गर्दा ग्यास र एसिडिटी बढ्न थाल्छ। त्यही बिहान उठेर यदि तपाईँ पानी पिउनुहुन्छ भने त्यसले तपाईँको बडीको मेटाबोलिजम बढ्छ भने क्यालोरी चाँडै बर्न हुनेछ। यसले गर्दा कहिले मोटोपन आउने छैन र जो मानिस मोटो छन् उनीहरूको मोटोपन घट्नेछ। बिहान उठ्ने बित्तिकै पानी पिउनाले हाइजेन फास्ट पाचन प्रक्रिया तीव्र हुन्छ, जसले गर्दा पेट खुलेर सफा हुन्छ। त्यसबाट शरीरभित्र जमेको फोहोर प्राकृतिक रूपमा बाहिर निस्किन्छ, जसले गर्दा तपाईँको छालामा एउटा प्राकृतिक चमक आउँछ। त्यसबाट तपाईँको कपाल धेरै राम्रो हुन्छ, मोटोपन तपाईँलाई हुँदैन र दिमागको शक्ति कैयौँ गुणा बढ्छ। जो मानिसहरू बिहान उठेर चियाको ठाउँमा पानी पिउँछ उनीहरूको स्मरण शक्ति धेरै तीव्र हुन्छ, उनीहरूको फोकस राम्रो बनिरहन्छ र उनीहरू धेरै खुसी पनि रहन्छ। त्यसपछि गुरुले ती सबै बच्चाहरूलाई भन्नुहुन्छ, बच्चाहरू, तपाईँ पानीलाई मनतातो पारेर पिउनुहोस् वा फेरि तताएर राति तामाको भाँडोमा भरेर आफ्नो सिरानीमा राख्नुहोस् र बिहान उठेर त्यो पानी पिउनुहोस्। तपाईँ त्यस पानीलाई तताएर पनि पिउन सक्नुहुन्छ वा फेरि तपाईँ त्यसलाई त्यत्तिकै पनि पिउन सक्नुहुन्छ। यस समय तपाईँले सादा पानी नै पिउनुपर्छ। त्यसमा कागती, पुदिना, अदुवा, जिरा केही पनि हाल्न तपाईँलाई आवश्यकता छैन। बिहान उठ्ने बित्तिकै तपाईँले जति हुन सक्छ त्यति पानी पिउनुहोस्। 1 गिलास, 2 गिलास, 3 गिलास वा फेरि 4 गिलास पानी पनि तपाईँ पिउन सक्नुहुन्छ। यदि तपाईँलाई कब्जियत रहन्छ भने मलासन अर्थात् उपर खुट्टी जस्तै खुट्टा खुम्च्याएर बसेर पानी पिउनुहोस्, किनभने जब हामी उपर खुट्टी लगाएर पानी पिउँछौँ तब पानीको प्रेसरले फोहोरलाई तान्छ र धेरै सजिलोसँग बाहिर निकालिदिन्छ। त्यसैले बिहान उठ्ने बित्तिकै धेरै पानी पिउने गर, किनभने त्यो तपाईँको बानीले तपाईँलाई धेरै ठुला ठुला बिरामीबाट बचाइदिनेछ। त्यसपछि गुरुले उनीहरूलाई तेस्रो बानी बताउनुहुन्छ, बिहान उठ्ने बित्तिकै तपाईँ आफ्नो आँखामा पानीको छिट्टा हाल्नुहोस्। आजको समयमा हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण भाग हाम्रो आँखा हो। आजकल दिनको 10 देखि 12 घण्टा धेरै मानिसहरू मोबाइल वा ल्यापटप फोनमा लागिरहन्छ, जसको कारणले गर्दा उनीहरूको आँखाको ओसिलोपन समाप्त हुन्छ। आँखाको मुनि कालो घेराहरू बस्छन्, आँखाहरू राता हुन्छन्, आँखा चिलाउन थाल्छन् र ठुलो नम्बरको चस्मा आजकल साना बच्चाहरूलाई पनि लाउनुपर्छ। र यी सबै समस्याहरूको एउटै उपचार हो, बिहान उठेर आफ्नो आँखामा पानीको छिट्टा हान्नुहोस्। तर तपाईँले आफ्नो आँखामा छिट्टा कसरी हान्ने हो त्यो धेरै नै बढी महत्त्वपूर्ण छ। तपाईँले त्यो ध्यान राख्नुपर्छ कि जब तपाईँ आँखामा पानी हाल्नुहुन्छ तब पहिले आफ्नो मुखमा पानी भरिहाल्नुहोस्। शिष्यहरू, त्यसका दुईवटा महत्त्वपूर्ण फाइदा छन्। पहिलो हो त्यो कि जब हामी आफ्नो मुखमा पानी भर्छौँ तब हाम्रा आँखाहरू धेरै नै राम्रो तरिकाले खुल्छन्, जसले गर्दा हाम्रो आँखाहरूमा पानीको छिट्टा राम्रो तरिकाले हान्न सक्छौँ। दोस्रो कारण हो कि हाम्रो आँखासँग नाक र मुख जोडिएका छन्। यदि हामीले आफ्नो मुखमा पानी भरेनौँ भने आँखाको जुन फोहोर छ त्यो तपाईँको आँखाबाट तपाईँको मुखभित्र जानेछ। तर यदि तपाईँले आफ्नो मुखमा पानी भरिहाल्नुभयो भने तपाईँको मुखमा लग लाग्नेछ र त्यसबाट जति पनि तपाईँको आँखामा फोहोर छ त्यो बाहिर निस्कनेछ। मुखमा पानी भरेर आफ्नो आँखामा छिट्टा हान्नुहोस्, त्यसपछि आफ्नो नाकलाई सफा गर्नुहोस्। तपाईँले देख्नुहुनेछ कि कति फोहोर बाहिर आयो। हाम्रो आँखा नाक उता जोडिएको हुन्छ र नाककै सहायताले सफा हुन्छ। जब तपाईँ यसरी आफ्नो आँखा धुनुहुन्छ तब त्यसबाट तपाईँलाई दुईवटा फाइदा हुन्छ। तपाईँको आँखा सफा रहन्छ। एउटा कुराको तपाईँले अरू ध्यान राख्नुपर्छ कि तपाईँले कहिले पनि तातो पानीले आफ्नो आँखामा हान्नु हुँदैन। चिसो वा सादा पानीले नै तपाईँले प्रयोग गर्नुपर्छ। कमसेकम 10 देखि 15 पटक आफ्नो आँखामा पानी हाल्नुहोस्। आँखाको जलन समाप्त हुन्छ। त्यसबाट कहिले पनि आँखामा इन्फेक्सन हुँदैन। त्यसपछि गुरुले चौथो बानी बताउनुहुन्छ, शिष्यहरू बिहान बिहानै दिनौँ आयल पुलिङ गर्नुहोस्। यसमा तपाईँको मुखमा तेल भरेर तेललाई चारैतिर घुमाउनुपर्छ। त्यसलाई तपाईँले 5 मिनटदेखि आधा घन्टासम्म गर्न सक्नुहुन्छ। आयुर्वेदमा यसलाई गडुस भनिन्छ। जब हामी तेलमा पानी हाल्छौँ तब त्यो कहिले मिल्दैन, तर यदि तेलमा तेल हाल्यौँ भने त्यो मिक्स हुन्छ। त्यसै गरी आयल पुलिङले काम गर्छ जुन हाम्रो मुखभित्रका कीटाणुहरू हुन्छन्, लिक्विड हुन्छन्। त्यसैले जब पनि हामी मुखमा तेल घुमाउँछौँ तब त्यो तेलले ती कीटाणुहरूलाई आफूतिर तान्छ, जसले गर्दा जब पनि हामीले तेल थुक्छौँ तब कीटाणुहरू पनि बाहिर निस्कन्छ। कीटाणुहरू जब बाहिर निस्किन्छ तब मुखबाट दुर्गन्ध आउने छैन। मुखको घाउ खटिराहरू समाप्त हुनेछ। आयल पुलिङ गर्नाले तपाईँको दाँत बिल्कुल सेतो हुन्छ, तिनीहरूको पहेँलोपन समाप्त हुन्छ। गिजामा सुन्निने, सास गनाउने वा ओठ कालो होस्, आयल पुलिङ गर्नाले ती सबै समस्याहरू समाप्त हुन्छ। आजकलका मानिसहरू केमिकल वा माउथवास प्रयोग गर्छन्, जसबाट कैयौँ पटक उनीहरूलाई फाइदा हुनुको साटो नोक्सान भइदिन्छ। त्यसैले आयल पुलिङ गर्नुहोस्। यो हाम्रो ऋषिमुनिहरूले अपनाउनु भएको प्राकृतिक माउथवास हो। जब तपाईँ आयल पुलिङ गर्नुहुन्छ तब त्यसबाट हाम्रो अनुहारको मसलको एक्सर्साइज भइरहन्छ। त्यसले गर्दा छालामा निखार आउँछ। आयुर्वेदिकका अनुसार आयल पुलिङ गर्नाले तपाईँको आहार नलीमा जति पनि विषाक्त पदार्थ हुन्छ त्यसले ती सबैलाई आफूतिर तान्छ र उनीहरूलाई बाहिर निकालेर फालिदिन्छ। आयल पुलिङ गर्नका लागि तपाईँले नरिवलको तेल, तोरीको तेल प्रयोग गर्न सक्नुहुन्छ। ध्यान राख्नुहोस्, त्यो तेल शुद्ध हुनुपर्छ। तर यदि तपाईँलाई ग्यास रहन्छ, मुखबाट दुर्गन्ध आउँछ भने त्यस स्थितिमा तपाईँले तेलको प्रयोग गर्नुहोस्। गिजाबाट यदि रगत आउँछ, एसिडिटी छ, नरिवलको तेल प्रयोग गर्नुहोस्। यदि तपाईँको जिब्रो सेतो रहन्छ वा साइनसको प्रब्लम छ भने त्यस्तो स्थितिमा तपाईँले तोरीको तेल प्रयोग गर्नुपर्छ। यदि तपाईँले यसरी तेलमा ल्वाङको तेलको एक थोपा हालेर आयल पुलिङ गर्नुभयो भने दाँतको दुखाइ र क्याभिटिज समाप्त भइजान्छ। त्यसपछि गुरुले ती सबै बच्चाहरूसँग भन्नुहुन्छ, शिष्यहरू, तपाईँहरूले एक चम्चा तेल मुखमा हालेर 5 देखि 20 मिनटका लागि त्यसलाई मुखमा हालेर 5 देखि 10 मिनटका लागि त्यसलाई मुखको चारैतिर घुमाउनुपर्छ र त्यसपछि तपाईँले तेललाई बाहिरतिर थुकिदिनुपर्छ। त्यसपछि तपाईँ ब्रस गरिहाल्नुहुन्छ। आयल पुलिङ गर्ने तेलमा तपाईँको शरीरमा जति पनि विकारक विषाक्त पदार्थहरू हुन्छन् ती मिक्स भइजान्छ। त्यसैले त्यस तेललाई बाहिर नै थुक्नुपर्छ। यदि गल्तीले थोरै धेरै पनि तपाईँको पेटभित्र गयो भने तपाईँ आत्तिनुपर्ने आवश्यकता छैन, त्यसबाट तपाईँलाई नोक्सानी हुने छैन। त्यसपछि गुरुले उनीहरूलाई पाँचौं बानी बताउनुहुन्छ कि बिहान पानी पिएपछि सबैभन्दा पहिलो कुरा जुन तपाईँ खानुहुन्छ वा फेरि पिउनुहुन्छ त्यसको तपाईँको शरीरमा धेरै नै गहिरो असर गर्छ। त्यस समयमा तपाईँको शरीर भोको खाली रहन्छ, किनभने पुरा रात तपाईँले केही पनि खानुभएको छैन। तपाईँ बिहान उठ्नुहुन्छ तब तपाईँको शरीरमा केही न केही चाहिरहेको हुन्छ र त्यस समयमा तपाईँले जे खानुहुन्छ त्यो धेरै नै राम्रोसँग तपाईँको शरीरलाई लाग्छ। आयुर्वेदमा दिनको पहिलो आहार र अन्तिम आहार धेरै नै महत्त्वपूर्ण मानिएको छ। त्यसैले प्रथम आहार तपाईँले धेरै नै ध्यान दिएर खानुपर्छ। यदि तपाईँ बिल्कुल स्वस्थ हुनुहुन्छ, फिट हुनुहुन्छ भने तपाईँ बिहान उठेर ताजा फल खानुहोस्। तर मानौ तपाईँलाई कलेजोको समस्या छ भने तपाईँ त्यस स्थितिमा बिहान उठेर उखुको ताजा रस पिउनुहोस्, त्यसबाट तपाईँलाई धेरै नै बढी फाइदा हुनेछ। र यदि तपाईँको शरीरमा धेरै नै बढी गर्मी छ, पसिना धेरै आउँछ भने त्यस स्थितिमा तपाईँ खरबुजा खानुहोस्, यसबाट तपाईँको शरीरभित्रको गर्मी समाप्त भइजान्छ। जसको पेटमा बोसो जमेको छ उनीहरू बिहान उठ्ने बित्तिकै अश्वगन्धाको पातको जुस पिउनुहोस्। 30 मिलिमिटर जुसलाई 30 मिलिमिटर पानीमा मिसाएर पिइदिनुहोस्। आयुर्वेदमा त्यसलाई सबैभन्दा राम्रो मानिन्छ। यदि तपाईलाई क्याल्सियमको कमी छ भने दहीमा 2-4 चम्चा चुन हालेर खानुहोस्। तपाईले कुनै पनि पान पसलमा त्यो चुन पाउनुहुन्छ। जब तपाई त्यस दहीलाई निरन्तर खानुहुन्छ तब केही दिनमै जोर्नीहरूबाट कटकट आवाज आउन बन्द भइहाल्छ। यदि तपाईको कपाल झर्छ भने 5 देखि 6 वटा कडी पत्ता चपाई चपाई खानुहोस्। शिष्यहरू, तपाई जब बिहान बिहानै केही खानुहुन्छ तब त्यसको 20 मिनेटपछि तपाईले केही खानु हुँदैन र 20 मिनेटपछि मात्र तपाईले नास्ता गर्न सक्नुहुन्छ र नास्तामा पनि तपाईले स्वस्थ कुराहरू नै खानुपर्छ। त्यसपछि गुरुले ती सबै बच्चाहरूलाई भन्नुहुन्छ, शिष्यहरू, जब ती बानीहरूलाई तपाईले आफ्नो जीवनमा अपनाउनुहुन्छ भने तपाईलाई यसबाट धेरै नै राम्रो लाभ हुनेछ। साथीहरू, सुन्दर र स्वस्थ र जवान रहन को चाहँदैन र सबै त्यही चाहन्छ कि उनीहरू सुन्दर देखिउन्, जवान देखिउन् र कहिलेकाहीँ पनि बिरामी नपरुन्। तर आजकल यति तनाव, यति डिप्रेसन जीवन चलिरहेको छ कि 25 वर्षमा पनि युवाहरू 50 वर्षको जस्तो देखिन थालेको छ। त्यसो भए सोच्नुहोस् त, जो 50 वर्षका छन् उनीहरूले के भइरहेको होला। साथीहरू, आज म तपाईहरूलाई यस्ता 6वटा फलहरूको बारेमा बताउनेछु जसले तपाईलाई बुढ्यौलीमा पनि जवान बनाइराख्नेछ, स्वस्थ राख्नेछ। आम प्रकृतिले हामीलाई यस्ता कुराहरू उपलब्ध गराएको छ जसको सेवन गर्नाले हामीलाई कुनै पनि समस्या हुन दिँदैन। तर अक्सर हामी मानिसहरू ती कुराहरूको सेवन नै गर्दैनौँ। स्वस्थ रहनका लागि, जवान देखिनका लागि औषधिहरूको प्रयोग गर्छौँ। बजारमा पाइने महँगा महँगा प्रोडक्टहरूको प्रयोग गर्छौँ। तर म तपाईँलाई भनिदिउँ कि यसले तपाईँलाई जवान र स्वस्थ राख्नुको सट्टा तपाईँको शरीरमा कैयौँ बिमारीहरू उत्पन्न गरिदिनेछ। त्यसैले यदि तपाईँलाई जवान रहनु छ, तपाईँलाई बिमारीबाट टाढा रहनु छ भने यस भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला र आफ्नो परिवारका सदस्यहरूसँग यो जानकारी पुर्याउनुहोला। त्यसो भए आउनुहोस्, सुरु गरौँ। एकपटक एकजना गुरु जो आयुर्वेदिकका धेरै ठुलो ज्ञाता हुनुहुन्थ्यो, उहाँ एउटा बाटोबाट आफ्नो कुटीतर्फ गइरहनु भएको थियो। तर बाटोमा एउटा गाउँ आउँछ। ती गुरु धेरै नै टाढाबाट लामो यात्रा गरिरहनु भएको थियो। त्यसैले उहाँले सोच्नुभयो कि केही बेर यहाँ विश्राम गर्नुपर्छ। ती गुरुसँग उहाँका शिष्यहरू पनि थिए। त्यसैले ती गुरु एउटा रुखमुनि विश्राम गर्नुभयो र भन्न थाल्नुभयो। तब उहाँलाई देखेर त्यहाँ कैयौँ मानिसहरूको भिड जम्मा भयो। सबैले ती गुरुलाई प्रणाम गरेर उनीहरूसँग भने कि तपाईँ त धेरै नै ठुलो आत्मज्ञानी हुनुहुन्छ, तपाईँको चर्चा चारैतिर सुनेका छौँ, कृपया तपाईँ हामीलाई थोरै ज्ञान प्रदान गर्नुहोस्। ती सबै मानिसहरूको कुरा सुनेर गुरु मुस्कुराउनुभयो र भन्नुभयो, भन्नुहोस्, तपाईँ मानिसहरूका लागि के समस्या छ? तब त्यस सभाबाट एकजना वृद्ध व्यक्ति उठेर भन्नुभयो, महाराज, अहिले म 40 वर्षको हुँ, तर म कुनै पनि कार्य गर्न सक्दिनँ। मलाई धेरै थकान लाग्छ र मेरा खुट्टाहरूले जवाफ दिइसकेको छ, यो चल्न छोडिसकेको छ। म धेरै टाढा पनि पैदल हिँड्न सक्दिनँ। मेरा शरीरमा धेरै बिमारीहरूले घर बनाइसकेको छ। कृपया मलाई यस समस्याको समाधान दिनुहोस्। म आफ्नो उपचार धेरै ठाउँहरूमा गराइसकेको छु, तर अहिलेसम्म मेरो स्वास्थ्यमा कुनै सुधार आएको छैन। अहिले मेरो जीवन धेरै लामो छ। यदि म यस्तो अवस्थामै रहनेछु भने म त धेरै चाँडो मृत्युलाई प्राप्त गर्नेछु। त्यतिकैमा एकजना 25 वर्षको युवा उभिन्छ, तर ऊ देखिँदा 50 वर्षको जस्तो देखिन्छ। उनले पनि गुरुलाई प्रणाम गरेर भने, गुरु, म अहिले 25 वर्षको मात्र छु, तर आफ्नो उमेरभन्दा बढी नै देखिन्छु। मेरो अनुहारमा चाउरीपन परेको छ। मेरो शरीरमा ऊर्जा बिल्कुल समाप्त भइसकेको छ। म थोरै काम गर्दा पनि धेरै नै बढी थाक्छु। मलाई धेरै आलस्य पनि लाग्छ। कुनै पनि काममा मेरो मन लाग्दैन। म सिधै नै थकित थकित महसुस गर्छु। कृपया तपाईँ मलाई कुनै यस्तो सजिलो उपाय बताउनुहोस् जसबाट हाम्रो पैसा पनि खर्च नहोस् र हाम्रो स्वास्थ्य पनि बिल्कुल ठिक होस्। सभामा उपस्थित सबै मानिसहरूका समस्या सुनेर गुरु मुस्कुराउनुभयो र भन्नुभयो, तपाईँहरू सबैका समस्याहरूको समाधान मसँग छ। त्यसमा तपाईँहरूको धेरै पैसा पनि खर्च हुने छैन र यी कुराहरूले तपाईँहरूलाई नोक्सानी पनि गर्ने छैन। गुरुको कुरा सुनेर त्यहाँ उपस्थित सबै मानिसहरू खुसी भए। गुरुसँग सोध्छन्, त्यसो भए कृपया तपाईँ हामीलाई विस्तारमा बताउनुहोस्। त्यसपछि गुरुले ती सबै मानिससँग भन्नुहुन्छ कि आज म तपाईँहरूलाई 6वटा यस्ता फलको बारेमा बताउन गइरहेको छु जुन एकजना मानिसले जरुर खानुपर्छ, खास गरी जसको उमेर 50 पार भइसकेको छ, किनभने यी फलहरूको दिनहुँ सेवन गर्नाले तपाईँको स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्या कहिले हुने छैन। तपाईँ कहिले पनि बिरामी हुने छैन र तपाईँ सधैँ जवान, स्वस्थ, तन्दुरुस्त रहनुहुनेछ। त्यसपछि गुरुले ती सबैसँग भन्नुहुन्छ कि यी फलहरू तपाईँसँगका लागि यति जरुरी कसरी छन्, उनीहरूलाई खानाले तपाईँलाई कसरी फाइदा हुन्छ, त्यसको बारेमा म तपाईँलाई विस्तारमा बताउँछु। साथसाथै म तपाईँहरूलाई यो पनि बताउने छु कि ती फलहरू कुन मानिसले खानु हुँदैन, यी फलहरू खाने सबैभन्दा सही समय के हो। त्यसपछि गुरुले त्यस सभालाई सम्बोधन गर्दै भन्नुहुन्छ, यी फलहरू तपाईँको स्वास्थ्यका लागि धेरै नै राम्रो छ। र सबैभन्दा पहिले कुरा गरौँ मेवा।
यो 50 को उमेरमा मानिसहरूका लागि जीवनदायी बुटी हो। मेवा प्राकृतिक अनमोल उपहार हो। मेवा भिटामिन, मिनरल्स, फाइबर भरपुर हुन्छ। यसबाट भिटामिन सी, भिटामिन ए र कैयौँ यस्ता तत्त्वहरू पाइन्छ। जब तपाईँ यो बुझ्नुहोस् कि 50 वर्षको उमेरमा हाम्रा लागि त्यो सबैभन्दा बढी महत्त्वपूर्ण कसरी हुन जान्छ। सबैभन्दा पहिले त त्यसले पाचन प्रणालीलाई बलियो बनाउँछ, किनभने बिस्तारै बिस्तारै हाम्रो उमेर बढ्दै जाँदा हाम्रो पाचन प्रणाली जुन छ त्यो कमजोर हुन थाल्छ। यहाँ मेवाभित्र जुन इन्जाइम पाइन्छ त्यसको नाम हो पापेन। यो इन्जाइमले पाचन प्रणालीलाई बलियो बनाउँछ, जसले गर्दा शरीरले खानामा भएको न्युट्रिएन्ट्सलाई सजिलैसँग अब्जर्भ गरिरहन्छ। मेवाले भोजनलाई सजिलैसँग पचाउँछ। त्यसका साथै मेवामा सबैभन्दा पहिले त त्यसले पाचन प्रणालीलाई बलियो बनाउँछ, किनभने बिस्तारै बिस्तारै हाम्रो उमेर बढ्दै जाँदा हाम्रो पाचन प्रणाली जुन छ कमजोर हुन थाल्छ। त्यहाँ मेवाभित्र जुन इन्जाइम पाइन्छ त्यसको नाम पपेन हो। यो इन्जाइमले पाचन प्रणालीलाई बलियो बनाउँछ, जसले गर्दा शरीरले खानामा भएको न्युट्रिएन्ट्सलाई सजिलैसँग अब्जर्भ गर्छ। मेवाले भोजनलाई सजिलैसँग पचाउँछ। त्यसका साथै मेवामा पाचक तत्त्वहरूको एकमात्र प्राकृतिक स्रोत पेप्सिन तथा vitamin A, B, C, D का अलावा iron, phosphorus, oxidant, potassium, protein, carbohydrate र केरोटिन पनि राम्रो मात्रामा मिल्छ। बारम्बार चिसो र खोकीबाट ग्रस्त व्यक्तिहरूका लागि मेवाको सेवन गर्नु धेरै लाभदायक हुन्छ, किनभने त्यसबाट तपाईँको इम्युन सिस्टम, रोग प्रतिरोधात्मक शक्ति बलियो हुन्छ। तपाईँलाई थाहा छ कि बिस्तारै बिस्तारै हाम्रो उमेर बढ्दै जाँदा यसरी नै इम्युनिटी प्राकृतिक रूपमा कमजोर हुन थाल्छ। मेवामा भिटामिन सी धेरै नै बढी हुन्छ, जसले कि हाम्रो इम्युनिटीलाई तीव्र रूपमा बढाउँछ। भिटामिन सीले तपाईँको शरीरलाई एलर्जी, इन्फेक्सनबाट लड्न मद्दत गर्छ, जुन कि धेरै नै महत्त्वपूर्ण छ। त्यसको साथसाथै वृद्ध अवस्थामा छालामा हुने सुखापन, चाउरीहरू पर्न थाल्छ र मेवाभित्र पाइने भिटामिन र पपेनले ती समस्याहरूसँग लड्छ र छालालाई प्राकृतिक रूपमा सुन्दर बनाउन मद्दत गर्छ। यदि तपाईँ चाहनुहुन्छ कि बढ्दो उमेरमा पनि तपाईँलाई त्यस प्रकारको समस्याको सामना गर्न नपरोस् भने तपाईँ मेवा पक्कै पनि सेवन गर्नुपर्छ, किनभने त्यसले तपाईँलाई स्वस्थ राख्नेछ, जवान राख्नेछ र तपाईँको सुन्दरतालाई कायम राख्नेछ। त्यसपछि गुरुले ती सबैलाई भन्नुहुन्छ कि मेवामा पाइने अक्सिडेन्ट लाइकोपेनले क्यान्सरको खतरालाई कम गर्छ र जो क्यान्सरको उपचार गराइरहेका छन् ती मानिसहरूका लागि त्यो धेरै नै फाइदाजनक छ। मेवाको सेवन जवानदेखि लिएर वृद्धसम्म सबै मानिसले गर्न सक्छन्। त्यसपछि गुरु अगाडि भन्नुहुन्छ, आउनुहोस् अब जानौँ दोस्रो फल अनार। अनार बच्चादेखि लिएर वृद्धसम्म सबैका लागि फाइदाजनक हुन्छ। अनारमा सबै मानिसहरूले लिन सक्छ र खास गरी 50 वर्ष उमेरपछि त्यसको सेवन लाभकारी हुन्छ, किनभने 50 को उमेरमा मानिसहरूको स्मरण शक्ति कमजोर हुन्छ। उनीहरू कुनै पनि कुरालाई याद राख्न सक्दैन। कतिपय मानिसहरू त बुढ्यौली मानिसहरूको अनुहार पनि चिन्न सक्दैन। त त्यस्तो अवस्थामा ती मानिसहरूलाई अनारको सेवन गर्न जरुरी छ, किनभने अनारले तपाईँको स्मरण शक्तिलाई बढाउँछ। अनारमा भएको एन्टिअक्सिडेन्टले मस्तिष्कको कार्यक्षमतालाई बढाउँछ। यसले याददाश्त, स्मरण शक्तिलाई बलियो बनाउँछ र अल्जाइमर जस्ता बिरामीहरूबाट बचाइराख्छ। साथै त्यही अक्सिडेन्ट जुन अनारमा हुन्छ त्यसले तपाईँलाई मुटुका बिरामीलाई पनि बचाउँछ। आजकल मुटुसँग सम्बन्धित बिरामीहरू धेरै नै बढिरहेको छ। धेरै नै कम उमेरमा मानिसहरूलाई हार्ट अट्याक भइरहेको छ। त यस्तोमा खतराबाट बच्नका लागि तपाईँलाई अनारको सेवन गर्न जरुरी हुन्छ। साथै अनारमा फाइबर हुन्छ, जसले पाचनलाई सुधार गर्छ, जसले कब्जियत र अन्य पाचन समस्यालाई दूर गर्न मद्दत गर्छ। बुढ्यौलीमा पाचन प्रक्रिया कमजोर भइहाल्छ, जसले गर्दा मानिसहरूलाई कब्जियत, अपच जस्ता समस्याहरूसँग जुझ्नुपर्छ। त यस्तो अवस्थामा अनारले तपाईँलाई ती समस्याहरूबाट बचाउन सक्छ। बढी उमेरका मानिसहरूमा एउटा समस्या धेरै नै बढी आउँछ, जस्तै उनीहरूको उमेर बढ्छ, यसरी त्यसरी उनीहरूको जोर्नीहरू, हड्डीहरूमा दुखाइ हुन थाल्छ। त्यसले गर्दा उनीहरू बुढ्यौलीमा धेरै हैरान हुन्छ। तर अनारले तपाईँको त्यस समस्याबाट पनि बचाउँछ, किनभने अनारमा एन्टी इन्फ्लेमेटरी गुणहरू हुन्छ, जसले जोर्नीहरूको दुखाइ र सुजनलाई कम गर्न मद्दत गर्छ, जसबाट बात रोग जस्ता समस्याबाट तपाईँलाई राहत मिल्छ। कुल मिलाएर अनार जुन हुन्छ त्यसले तपाईँलाई हर प्रकारको समस्याबाट बचाउँछ। त्यो बुढौलीमा मात्र होइन, तपाईँले त्यसको सेवन आज जवानीमा पनि गर्नुभयो भने तपाईँलाई भविष्यमा यस्तो कुनै समस्या हुने छैन। त्यसबाहेक अनारले रगत बढाउँछ, तपाईँको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। त एउटा अनारको सेवन तपाईँले दिनहुँ जरुर गर्नुपर्छ। त्यसको अगाडि गुरु भन्नुहुन्छ कि हाम्रो तेस्रो फल हो जुन सबैले खानुपर्छ, त्यो हो नरिवलको पानी। हेर, नरिवलको पानीको प्रयोग सानोदेखि लिएर ठुलोसम्म सबै मानिसले गर्न सक्छ, किनभने त्यसका फाइदाहरू सबैका लागि छन्। तपाईले कम उमेरदेखि नै यसको सेवन गर्दै जानुभयो भने अगाडि बढेर बुढ्यौलीमा तपाईलाई कुनै पनि समस्या हुने छैन। तर तपाईले बुढ्यौलीमा त्यसको सेवन गर्नुभयो भने त्यसले त्यस समयमा समस्याहरूलाई रोक्ने काम पनि गर्नेछ। त्यसैले तपाईले त्यसको सेवन अहिलेदेखि नै जवानीमा नै सुरु गर्नुभयो भने ताकि बुढ्यौलीमा पुगेर कुनै पनि बिमारी नहोस्। नरिवलको पानीले तपाईको शरीरमा पानीको कमीलाई पुरा गर्छन्। नरिवलको पानीमा धेरै सारा पानी हुन्छ, त्यसले तपाईको शरीरलाई हाइड्रेट ओसिलो बनाउँछ। बुढ्यौलीमा अक्सर मानिसहरू पानी कम पिउँछन्, जसले गर्दा उनीहरूको शरीरमा पानीको कमी हुन्छ। नरिवलको पानी पिउनाले सबैको समस्या पुरा हुन्छ। जस्तै उमेर बढ्छ त्यस्तै मानिसको मेटाबोलिजम कमजोर भइजान्छ, जसले गर्दा तौल बढ्ने समस्या आउँछ। त्यस्तोमा नरिवलको पानी पिउनु धेरै नै जरुरी हुन जान्छ, किनभने नरिवलको पानीमा क्यालोरी कम हुन्छ, जसले गर्दा तौल नियन्त्रण राख्न धेरै नै मद्दत मिल्छ। त्यसैले त्यसले पाचनलाई पनि राम्रो बनाउँछ, मेटाबोलिजमलाई तीव्र बनाउँछ। नरिवलको पानीले छालालाई पनि राम्रो हुन्छ, त्यसले छालालाई हाइड्रेट र चमकदार बनाउँछ। त्यसमा एन्टिअक्सिडेन्ट हुन्छ जसले छालालाई फ्री रेडिकल्सबाट बचाउँछ। त्यसपछि गुरु अगाडि भन्नुहुन्छ, आउनुहोस् अब जानौँ चौथो फल स्याउ। स्याउ तपाईँका सबै बिरामीहरूको औषधि हो। यदि तपाईँले दिनहुँ एउटा स्याउ खानुहुन्छ भने तपाईँलाई कहिले पनि डाक्टर कहाँ जानुपर्ने आवश्यकता पर्दैन। 50 को उमेरपछि मानिसहरूका लागि त्यो यति महत्त्वपूर्ण छ कि किनभने स्याउमा फाइबर, भिटामिन, न्युट्रिएन्ट्स हुन्छ जसले तपाईँको पुरा स्वास्थ्यलाई ठिक राख्छन्। स्याउ खानाले तपाईँको हार्ट हेल्थ पनि राम्रो हुन्छ, किनभने त्यसको भित्र जुन सोलुबल फाइबर हुन्छ त्यसले तपाईँको कोलेस्ट्रोललाई सन्तुलन गर्नमा मद्दत गर्छ, किनभने हाई कोलेस्ट्रोल हाई डिजिजको एउटा धेरै नै ठुलो फ्याक्टर हुन्छ, जसले गर्दा बढ्दो उमेरमा त्यसको खतरा बढिरहन्छ। तर दिनहुँ यदि तपाईँले एउटा स्याउ खानुभयो भने त्यसबाट तपाईँको हार्ट हेल्थ स्वस्थ रहन्छ। त्यसबाहेक स्याउले तपाईँको तौललाई सन्तुलित गर्छ। साथीहरू, जस्तो जस्तै तपाईँको उमेर बढ्दै जान्छ त्यस्तै त्यस्तै मेटाबोलिजम सुस्त हुन्छ। त्यसको कारणले गर्दा तौललाई सन्तुलित गर्नु हाम्रो लागि धेरै नै मुस्किल हुन्छ। तर स्याउ एउटा यस्तो क्यालोरी फल हो, त्यसमा फाइबर राम्रो मात्रामा पाइन्छ। जब तपाईँ स्याउ खानुहुन्छ तब तपाईँ दिनभर ऊर्जावान महसुस गर्नुहुन्छ। त्यसमा क्यालोरी नगण्य रूपमा हुन्छ, जसको कारणले गर्दा तपाईँलाई तौल सन्तुलित गर्न मद्दत मिल्छ। त्यसबाहेक ब्लड प्रेसर, सुगरलाई पनि त्यसले सन्तुलित गर्छ। स्याउले तपाईँको धेरै मद्दत गर्छ। स्याउमा भएको फाइबरले त्यो तपाईँको सुगरको लेभललाई सन्तुलित राख्छ। फाइबरको एउटा धेरै नै राम्रो स्रोत हो। साथसाथै त्यो चाँडै डाइजेस्ट भइहाल्छ। स्याउले तपाईँको कब्जियतको बिमारीलाई पनि छुटकारा दिलाउँछ र पाचनलाई दुरुस्त र चुस्त राख्छ। स्याउ पोषक तत्त्वहरूले भरिपूर्ण र भिटामिन सीले भरिपूर्ण हुन्छ, जसले शरीरलाई फ्री रेडिकल्ससँग लड्न धेरै नै मद्दत गर्छ। शरीरको पुरानो भन्दा पुरानो बिरामीलाई त्यसले ठिक गर्न सक्छ। स्याउमा भिटामिन डी पनि हुन्छ, जुन तपाईँको हड्डीहरूका लागि एकदमै लाभदायक छ। स्याउ खाएपछि तपाईँको हड्डीहरू बलियो हुँदै जान्छ। स्याउ खानाले मधुमेह नियन्त्रणमा आउँछ। त्यसमा फाइबर र एन्टिअक्सिडेन्ट भरपुर मात्रामा हुन्छ। डायबिटिजका बिरामीहरूका लागि स्याउ एकदमै महत्त्वपूर्ण रहन्छ। स्याउ छाला कपालका लागि पनि धेरै राम्रो हुन्छ। स्याउमा पाइने भिटामिन सीले हेल्थी कोलाजिनलाई शरीरमा बढुवा दिन्छ। स्किनको इलास्टिसिटी र ओभरअल हेल्थका लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। एउटा सानो स्याउ धेरै नै बढी फाइदाजनक हुन्छ। यदि तपाईँ 50 वर्षको हुनुहुन्छ वा फेरि त्यो भन्दा पनि बढी हुनुहुन्छ वा फेरि 50 वर्षभन्दा कम हुनुहुन्छ, तपाईँ चाहनुहुन्छ कि तपाईँ बुढ्यौली राम्रोसँग बितोस्, तपाईँलाई कहिले कुनै बिरामी नहोस्, तपाईँ जवान स्वस्थ देख्न चाहनुहुन्छ भने तपाईँलाई एउटा स्याउ दिनहुँ खान जरुरी पर्छ। त्यसपछि गुरुले बताउनुहुन्छ कि पाँचौँ फल हो किसमिस। हुन त त्यो किसमिस पनि बढ्दो उमेरमा एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण र फाइदाजनक हुन्छ। किसमिस जुन हो सुकेको अङ्गुर, जुन आइरन, पोटासियम, एन्टिअक्सिडेन्टले भरिएको हुन्छ। ती साना साना किसमिसले तपाईँलाई 50 वर्षको उमेरमा पनि धेरै फाइदाजनक गर्छन्। हस्त दर्शकबिन, आजको यो श्रृङ्खलाबाट म बिदा हुनेछु। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद। नमो बुद्धाय।